नमस्ते, म बसन्त राणाभाट। तपाईँ यति बेला अनलाइनखबर.com हेरिरहनु भएको छ। म यति बेला म्याड्रिड स्थित नेपाली राजदूतको निवास अगाडि उभिएको छु। यहाँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको भ्रमणको लागि आउनुभएको छ र सेभियामा भएको संयुक्त राष्ट्रसङ्घका लागि विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन सकेर यति बेला राजदूत निवासमा आइपुग्नु भएको छ। आज भ्रमणको अन्तिम दिन प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ स्थित नेपाली समुदायका व्यक्तित्वहरू माझ आफ्नो विचार राख्ने आजको कार्यक्रम रहेको छ र स्पेनका विभिन्न सहरहरूबाट आउनुभएका नेपालीहरूले प्रधानमन्त्री स्तरको यो उच्चस्तरीय भ्रमणलाई कसरी लिएका छन्, यसले नेपाल स्पेनको कूटनीतिक सम्बन्धलाई प्रगाढ बनाउन कस्तो किसिमको टेवा पुर्याउन सक्छ, आज हामी उहाँहरूसँग प्रतिक्रिया लिँदैछौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Nepal र स्पेनको कूटनैतिक सम्बन्ध स्थापना भएको 50 वर्षभन्दा बढी भइसक्यो। नेपाल सरकारको सरकार प्रमुखले स्पेनको भ्रमण गर्नुभएको छ। यो भ्रमण नेपालको लागि निकै उपलब्धिमूलक साबित भएको छ। यहाँको प्रधानमन्त्रीज्यू, पोर्चुगलको प्रधानमन्त्री, संयुक्त राष्ट्रको महासचिव लगायत धेरै देशको सरकार प्रमुखहरूसँग, राष्ट्रका उपप्रमुखहरूसँग चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको भेटघाट भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई सम्बोधन गर्नुभएको छ। यसले नेपालमा लगानी भित्राउन र खेलकुदको क्षेत्र होस्, अर्को ग्रिन इनर्जीदेखि लिएर धेरै क्षेत्रहरूमा चाहिँ यसले उपलब्धिमूलक केही सुरुवात हुनेछ भन्ने हामीलाई लागिरहेको छ।
विभिन्न देशबाट जस्तै रोमानिया, माल्टा, क्रोएसिया, होइन, बुल्गेरिया यस्तो ठाउँबाट आउने क्रमहरू धेरै नै जारी छ होइन। अब यो सबै समस्याहरू यहाँ स्पेनमा आएर बसिराख्नु हुँदाखेरि न उहाँहरूलाई बस्नलाई रुम छ न काम छ है। बस्दै गर्ने क्रममै एम्पाद्रोनामेन्टो भन्ने एउटा रजिस्ट्रेसन पेपर हुनुपर्छ, त्यो पेपर पनि हुन सकेको छैन होइन। यो सबै सिनेरियोको बापतमा चाहिँ जुन हाम्रो सरकार चाहिँ यहाँनिर भ्रमण गर्ने क्रममा हुनुहुन्छ, त्यो क्रममा चाहिँ उहाँले पनि कुनै सहायता गरिदिनुहुन्छ कि भन्ने हामीलाई आश छ। यो समस्याको चाहिँ समाधान हुनुपर्यो भन्न हामी चाहन्छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूको स्पेनको भ्रमणमा नेपालले धेरै उपलब्धि हासिल गर्नुपर्छ भन्ने मेरो मान्यता छ। स्पेनमा यति राम्रो हेल्थ छ कि कसरी त्यो म्यानेजमेन्ट भएछ, के भएछ भन्ने कुरो चाहिँ त्यो एकदम इम्पोर्टेन्ट छ होइन। उहाँले कसरी हाई लेभलमा कसरी कुरा गर्नुभएछ, यत्रो हाम्रो नेपाल जस्तो देशले युरोपको एकदम अब स्पेनमा जस्तो यहाँको जस्तो हरेक सेवा सुविधा कसरी भइरहेको छ भन्ने उहाँले नलेज दिन सक्नुभयो भने पक्कै पनि नेपाल र नेपालीको हितमा राम्रै हुनेछ भन्ने म विश्वास गर्छु।
व्यवसाय रूपमा चाहिँ स्पेन र नेपालको व्यावसायिक साझेदार चाहिँ बढ्दै जाओस् र पर्यटन क्षेत्रमा पनि ध्यान पुगोस्। जति अब हिमाल चढ्नलाई यहाँदेखि जानुहुन्छ होइन, त्यसको लागि चाहिँ अब केही उल्लेखनीय प्रगति रहोस्। जस्तो अब यो स्पेनमा चाहिँ अब हावाबाट बिजुली निकाल्ने जुन कार्यक्रम छ, यो झन्डै यहाँको मागको 25% जति यहाँको माग धानिराखेको छ भने त्यसलाई चाहिँ अब नेपालमा पनि लगेर यो सुविधा लगेर चाहिँ अब काम गर्न सकियो भनेदेखि सुनमा सुगन्ध हुन्थ्यो होला।
द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाउने काम भएको छ। हामी नेपालीहरू लगभग यहाँ 30-35 हजार जति नेपालीहरू यहाँ चाहिँ बसोबास गरिरहेका छौँ स्पेनमा र यो नेपालीहरूको चाहिँ चाप पनि यहाँ बढिरहेछ। यथासक्दो चाँडो नेपालमा स्पेनिस दूतावास स्थापना हुनेमा हामी स्पेनवासी नेपाली समुदाय धेरै नै आशावादी छौँ र यसले स्पेनवासी नेपाली समुदायको समस्यालाई मात्रै सल्भ गर्ने नभएर नेपाल र स्पेन गभर्मेन्ट बिचमा हुने आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विभिन्न क्षेत्रमा अझ चाहिँ हामीले एक आपसी फाइदाको लागि थप सहयोग पुर्याउनेमा हामी विश्वस्त छौँ।
मैले जसरी नेपाल गएर चाहिँ नेपालमा जुन सोसल कामहरू र स्पेनबाट आएको हो भनेर यसरी चिनाउन पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ र म त्यही भन्न चाहन्छु, हाम्रो नेपालको सम्बन्ध र स्पेनको सम्बन्ध चिनाउनको लागि प्रत्येक व्यक्तिको जरुरत पर्छ। त्यही हिसाबले म एउटा व्यक्तिको हिसाबले पनि अहिले सर्वोच्च शिखर सगरमाथामा चाहिँ स्पेनको र नेपालको झन्डा लगेर एउटा साथी, एउटा दोस्ती सधैँभरिको लागि स्पेन र नेपालको होस् भन्ने एउटा नारा थियो, त्यो सम्पन्न गरेर आएको छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भ्रमण टोली थियो र हामीले सेभियामा विभिन्न फोरमहरूमा आफ्नो उपस्थितिलाई जनाएका छौँ र विश्व समुदायमा नेपालको गर्विलो दायित्व र गर्विला कुराहरू फोरमहरूमा प्रस्तुत गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष त यहाँको राजाले दिएको भोजमा पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई पहिलो टेबलमै स्वागत गरेको कुराले जुन रूपमा उचाइ प्राप्त गरेको छ, सबैले त्यसलाई प्रशंसा गर्नुभएको छ। त्यस्तै अब हाम्रा नेपालका कुराहरू उठाएका छौँ। विभिन्न फोरमहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूले ती विषयहरूलाई उजागर गर्नुभएको छ। समग्रमा सेभिया भ्रमण सफल भएको छ। धन्यवाद।